खतरा भ्यू देखिँदैछ बबालाई। सो हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
हे भगवान्, यता यति पाइन्छ।
अब यस्तो छ,
त्यही त।
म पनि एकदम सन्चै आरामै छु, फिट एन्ड फाइन। अनि यसको प्यान्ट खसेर मलाई बेल्ट ल्याइदिनु भने बिर्सेछु झा ए मान्छे रहेछ। अनि आज फेरि डकुमेन्टहरू लिएर चाहिँ जान लागेको घोराइ। अस्ति नै 10 क्लासको चाहिँ सच्चाइ गएर काठमाडौँ गएर अहिले चाहिँ 12को चाहिँ देख्न सक्नुहुन्छ, 12को चाहिँ घोराइमै 12को हो क्या,
12को हो। निकाली कि त्यहाँ हो।
12को चाहिँ अब यहीँ घोराइमा सच्याउनु लगाएको। अनि उसको फेरि काम छ सानो सानो, त्यही भएर जान लागेको दुईवटा भएर। अनि भान्जा फेरि आज इन्डिया जान लाग्छन् रे। अस्ति नै आएको थिएँ भेट्ने भेट्ने भने भेट भइरहेको थिएन। अस्ति एकैछिन झुलुक्क भेट भएको थियो गेम हेर्न जाँदाखेरि। आज चाहिँ काठमाडौँ अझ इन्डिया जान लाग्छन् रे, फेरि यसो भेट भइदिइहालौँ भनेर पनि भेट पनि हुनुहुन्छ। अहिले चाहिँ भान्जासँग पनि भेटघाट भइसक्यो। अनि मेरो सिम आफ्नो नाममा गराउनु पर्ने थियो, त्यो पनि भइसक्यो। अब सिधै यो डकुमेन्टको काम मात्रै छ। अनि भान्जासँग पनि धेरै पछि भेट भयो। अनि सानोमा सँगै पौडी खेलिन्थ्यो होइन, त्यसपछि बल्ल भेट भएको छ। अनि अब चाहिँ जाने हो शिक्षा कार्यालयमा, अनि बल्ल साँझतिर चाहिँ फर्किनुपर्छ घरतिर। आजको काम चाहिँ भइयो, यसको काम पनि बन्यो। यसको काम त के थियो चाहिँ सोध्ने थियो, मेरो थियो सबभन्दा ठुलो काम चाहिँ, मेरो काम चाहिँ भइसकेको छ। अनि सिम पनि नाममा गराएँ। अनि त्यसपछि यो डकुमेन्ट 12को डकुमेन्ट चाहिँ सानो काम थियो, त्यो पनि बुझाएर आएको छु। 15-16 दिनपछि चाहिँ कन्ट्याक्ट गर्नु होला भनेको छ। अब अर्को भान्जा अनि म केटाहरू भएर चाहिँ अब डुल्ने, अब भान्जा चाहिँ 5 बजेपछि चाहिँ यहाँबाट चाहिँ जाने भन्ने छन्। अब डुल्ने एकछिन छान सर घुम्ने हो, रमाइलो गर्ने।
छान
यसले हाम्रो कहाँ बिल्डिङमा लग्न लाग्छ अरे यसको फ्लाइटमा ने छ होला।
कुनै
अब ल हाम्रो प्रशान्त चाहिँ यहाँ ठुलो बिल्डिङमा चाहिँ लग्न लाग्छन्।
मलाई लग्न।
अब लिफ्टबाट जाँदैछौँ माथि टपमा। अनि के के खोज्छ यसले चाहिँ
ग्राउन्डमा यस्तो तल रहेछ
एक नम्बर
मान्छे आएर फेरि के साह्रो हतार होला।
बालै भएर आउँछन् जान्छन्। अब हामी टपमा जान्छौँ पहिला। चलो
टपमा होइन
छ
काम किन त्यहाँ?
एउटा लिफ्टवाला प्र्याङ्क हेर्दैनौ कि त तिमीहरूले इन्डियाको के?
त्यो मान्छे मरेको कहिले के गर्ने होइन।
अँ के साइकोवाला
जिम पनि छ कि नाइट भ्यू खतरा आउँछ कि यहाँबाट।
टक्क लाएर चाहिँ अब गाइज हामी चाहिँ माथि आइपुग्यो।
त्यहाँ केटीहरू हुक्का हानिदिइराख्नु थियो जाने र
को छन् र चिनाएको छन् र केटा छ छोड्दै
के राख
केटा छन् के। अब सर देख्न सक्नुहुन्छ यति चारजना मात्रै आएको छौँ।
लगा
अनि के अर्डर लिन कोही आउँछ, आफै जानुपर्छ।
आउँछन् होला यहीँ, आउँछ नि भान्जा यार,
आउँछ
आएन भने त मा हरिङ्गाल पोले चाहिँ पोलिदिन्छ छाप्रा।
मामाको कन्ट्याक्ट हो नि त। अनि सर एकचोटि घोराइको भ्यू पनि हेरौँ न यार, म धेरै भयो यार यो भ्यू नहेरेर त। यो झोला यति राखौँ होइन गाइज। अब चाहिँ सर घोराइ चाहिँ बबाल देखिँदो रहेछ यहाँ त यार। यो बिल्डिङमा चाहिँ फर्स्ट टाइम आएको म। खतरा भ्यू देखिँदैछ बबालाई।
छोज
भान्जा सेफ फोन के बट्टा
म त भित्र गएर पेलिदिन्छु, के खाना के खाएन।
इन्डियाको त बबालै सेफ फोन र यिनी फेरि। अब के गर्नु भन्छ, अब 12 पास गरेँ तर के अरे यो मेनु पढ्नु जान्ने
पटाएको चिज
तर लिउ फेरि अलिअलि त जानिन्छ होइन प्रशान्त। यो चाहिँ हाम्रो लखन पार्क, यति बेला देखाइदिउँ होइन यसरी ल्याउने लखन पार्क हाम्रो।
एकछिन छिरियो र लखन पार्कतिर।
अहिले छिरौँ नि यार, लड्कीहरू छन् त यार, लड्कीहरूको भएको ठाउँमा त हामी सबै ठाउँ जान्छौँ के। के मगाउने हो खोजा मगाइहालौँ। अगाडि भ्याउने जति मगाऊँ के नि।
म त चिल्ली गार्लिक नुडल खान्छु हुन्छ, तिमीले खाएर
तपाईँले फेरि अगरबत्ती बाल्नुभयो,
देखाइदिएर देखाइदिएर
पानी हाल्नु भयो।
नास्ता बन्न पुरै दिनै जाला जस्तो छ नि नास्तामा।
ए
टाइम लाग्दो बनाउनु।
यो चाहिँ लोकल ठर्रा फोकस। अब हाम्रो जिक्सले फेरि त्यो देख्न सक्नुहुन्छ तल त्यस्तै होइन, केटीहरू हेर्दै फेरि मस्त बसिरहेछन् उनी। फेरि पानी हो गाई चाहिँ फेरि मान्छेले नराम्रो सोच्नु, हामी त यो पार्टी हो क्या पुरा होइन। तल केटीहरू चाहिँ हुक्का खाँदै मस्त बसिरहेछ।
खाली पेट भएर होला, सिगरेटले पनि अर्कै गराउँछ क्या,
अब आफूले खाइनँ केही पनि।
सिगरेटले पनि अर्कै गराउँछ।
ठ्याक्क अब भान्जा मेरो फेरि भेट अब धेरै वर्ष फेरि हुन्छ पछि होइन,
अब अर्को साल।
अर्को साल लगभग अर्को साल त आउनुपर्छ तिमी पनि। हेर्छ भाग्यले अब अरे मुला
हिजो गेम जित्यौ कि हार्यौ? कोसँग?
हाम्रो दोस्तीले कैदीहरूलाई मासु दिने काम गर्नुहुन्छ।
कतिले?
कति ए
प्रतापमा अरे।
अनि एकछिन चाहिँ उसले काम गर्ने ठाउँमा चाहिँ आएछौँ हामी, यसो घोराइतिर काम थियो र अनि उसको पसलमा आएको
यहाँ
होइन। यो त सस्तो थियो क्या,
मधुबनमा जाने के गर्दा?
हेर्ने हेर कुरा गर्छ। ल त गाइस अहिले चाहिँ घर पनि आइसक्यो होइन, एकदम रमाइलो भयो। जस भान्जासँग पनि भेटघाट भयो। अनि अस्ति चाहिँ एकछिन त भेट भएको थियो त्यहाँ घोराइ गेम हेर्न जाँदाखेरि, उनी पनि हतारमा म पनि हतारमा थिएँ, त्यही भएर राम्रोसँग भेट नै भएको थिएन। अनि आज चाहिँ भेट भयो। अनि मेरो काम पनि भनौँ न लगभग 15-16 दिनपछि चाहिँ सम्पर्क गर्नु होला भनेको छ, भन्नुभएको छ होइन। अनि सम्पर्क गर्नुपर्ने छ। अनि सिम पनि आफ्नो नाममा बनाएको मैले। सो त्यही हो, एकदम बवाल भयो। आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, बाई।